ल है त साथीहरू, हामी चाहिँ ठ्याक्क लाएर यता महादेव झ्वालामै पुग्यो है। टक्क लाएर हेर्नुहोस्, अब चाहिँ हामी यहाँबाट तल जाँदैछौँ है। दामी छ, हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। तर यो एउटा चाहिँ नबनाइदिया भए हुन्थ्यो है, भगवान् दर्शन गर्नलाई चाहिँ त्यहाँ हो, तर यो नबनाइदिया भए हुन्थ्यो। र यो चाहिँ खानु हुँदैन है कोलेस्ट्रोल हाई हुनेहरूलाई है।
अबे साले।
आजभोलि मुख बिग्रिसक्यो यार, बाबा भोलिदेखि लन्च बार्छु, धेरै बानी बिग्रियो, अब मुख नै बार्नु पऱ्यो होइन। पहिला जस्तो फेरि खतरा मुख बार्छु है त साथीहरू। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु है। हिजो चाहिँ शिवरात्रि थियो, झन् हिजो खतरा भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ होइन। अब त्यहाँ एउटा साथी भेट्यो, त्यसले अलिकति हलुवा भनेर खुवाइदियो, त्यो खायो। एकजनाले लड्डु भनेर खुवाइदियो, दिउँसभरि सुत्या सुत्यो भयो है, जोस जागर पनि चलेन। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्नु होला है। अब मौसम नि जाडो जाडो छ, चिसो चिसो छ होइन, के कस्तो हुन्छ थाहा छैन। त्यही हो, आजको दिन कस्तो हुन्छ हेरिदिनु होला, किप वाचिङ है त गाइज। साथीहरू, अहिले चाहिँ म ठ्याक्क निस्केँ घरबाट है। आज चाहिँ मगर दिवस रहेछ। मगर दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई मगर दिवसको शुभकामना है। अब त्यही हो, टक्क लाएर म चाहिँ मगर भाइलाई नै लिन जाँदैछु। भाइ के छ?
ठिक छ दाइ।
ल ह्याप्पी मगर दिवस है भाइ।
ल thank you.
ल जाउँ भने हिसाब नै हेर न त्यहाँ। ल thank you.
यस्तो एटिट्युड चाहिँ रनमती छोरी त्यही केटीहरूलाई गरेर देखाउने रनमती छोरी बिस्नेको मान।
मान्छे पिट लाग्छ त के हो तेरो thank you त? भाइ मान्छे पिट लाग्छ, thank you छ त तेरो। कहाँ आइदियो हौ ब्रो? हामी नारायण सर कता?
नारायण सर उठ्नुलाई एक्लै लिन
अँ ऊ भाइसँग। अँ
अनि जानुहुन्थ्यो नि। चिसो चिसो भइरहेछ, हेलमेट नल्याए।
हेलमेटै चाहिँदैन, जाने हो?
जाउँ जानु त।
जाने भए जाउँ, हेलमेट सेलमेट किन चाहियो र?
जाउँ त जाउँ।
ल जाउँ ल। ल है त, जाँदा जाँदै हाम्रो सन्तोष ब्रो नि भेट भयो है। अब सन्तोष ब्रो नि हामीसँग जान्छ। त साथीहरू, हाम्रो ट्याक्क जान चाहिँ नारायण सर चाहिँ ऊ त्यो जङ्गलको बिचतिर पर्छ है, ट्याक्क त्यहीँनिर। अनि त्यही हो, मैले पहिला नि नारायण सरको भिडियो त राखिसकेको छु, अब आज नि जाँदैछु है। के कस्तो हुन्छ हेर्नु होला। त्यो त जान पाएन, के गर्नु। हिजो तर भाइहरूलाई जोसाएर मै आएन है लास्टमा, भाइहरूलाई जाउँ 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 भनेर जोसाएर राखेर है तिनजनालाई, म चाहिँ च्यापमा सुत्दैछ आए भएर।
हो नि।
अब यस्तै हो यो साथीहरू है। झन् हाल्न पर्ने दिनमै भ्लग हाल्न पाइएन, के गर्नु गाह्रो छ है।
I've been crying all day 'cause I have big problems. No one told me that growing up was so hard. I just need to escape for a moment. Somewhere, somewhere. I'll be hearing voices that guide me to my choices, but I never
ल है त साथीहरू, यतैबाट भित्र छिर्ने हो है। हाम्रो नारायणश्वर महादेव ज्वाला पनि भनिन्छ है। पहिला पहिला चाहिँ महादेव ज्वाला भनिन्थ्यो भने अहिले चाहिँ नारायणश्वर भनिन्छ।
choices, but I never do what I want. I'll be hearing voices that guide me to my choices, but I never
पनि मन्दिर बनदेवी गुफा रहेछ है। अनि हामीले चाहिँ यहाँ माथि चाहिँ चितुवा नि देखाएको थिएँ है। टक्क नेसनल जियोग्राफीमा देखाउँछ नि, टक्क यस्तो बसिरहेको चाहिँ देखिरहेको थिएँ है। ल हेर्न सक्नुहुन्छ, बब्बाले छ यता ठाउँ चाहिँ है। अनि हामी नारायण सर चाहिँ यहाँबाट जाने बेला सिधा ऊ त्यहीँ हो, त्यहीँ हो नारायण सर चाहिँ है। चिसो पानी नै आउँछ है, यो चाहिँ पिउन योग्य नै पानी हो है। यो चाहिँ एकदमै राम्रो पिउन योग्य पानी हो। हेर्नुहोस् मूलबाट। यता चाहिँ श्री स्वस्थानी माता र ध्यान केन्द्र नि रहेछ है। यता मेडिटेसन गर्नलाई नि दामी रहेछ, यता देख्न सक्नुहुन्छ है। यस पिसफुल छ, तर एक्लै चाहिँ नआइदिनु होला है। एक्लै आयो नि हुन चाहिँ हुन्छ है। अलि जङ्गली जनावरदेखि चाहिँ डराउनु पर्छ, किन भन्दाखेरि चितुवा हामीले रियलै भेटेको थिएँ।
अट्याक हानेर राख्ला होइन, अट्याक हानेर राख्ला चितुवाले।
अटायक हानिराख्ला है।
माथि चढ्दा नै हुन्छ।
ल है त साथीहरू, यता चाहिँ पुरा बनाइरहेछ है। अब एक दुई वर्षभित्र चाहिँ खत्रै हुन्छ होला है। हेर्नुहोस् बबालै छ। पहिला चाहिँ यता त्यो लङ्गुर नै देखा परेको थियो कि, हाम्रो हनुमानको सेना भन्छ नि, ठ्याक्क मैले फेसबुकमा चाहिँ राखिरहेको थिएँ त्यो है, भिडियो खिचेर। धेरै अगाडि नै झम्केला जस्तो गर्ने, दाँत पनि बबाल ठुलो है। यो चाहिँ धाराहरू यस बन्दैछ यता चाहिँ। साथीहरू हामीसँग चाहिँ अहिले एउटा यता काका हुनुहुन्छ होइन। ल अब काकालाई चाहिँ हाम्रो नारायण सरको बारेमा अलिक केही कुरा बुझ्छु है, तपाईँहरू पनि सुन्नु होला। काका नमस्कार।
नमस्कार। म चाहिँ नि यही नारायणश्वरमै चाहिँ नि अब दर्शन अब पूजा गर्ने ओर्ने यताउति व्यस्त यतैतिर।
हजुर हजुर
मेरो कामै चाहिँ नि अब यहाँ भगवान्को नारायणश्वरको चाहिँ सेवा गर्ने काम, यहाँको पूजाआजा व्यवस्थापन जम्मै आफैले गरिरहेको छु अहिलेसम्म।
हजुर हजुर हजुर
अब यो परमपूर्वकालकै हो हुन चाहिँ नि।
हजुर
अब हाम्रो यो पुर्खाले चाहिँ नि अब गर्न नसके हो कि के भएको हो, त्यत्तिकै चाहिँ नि यो ओझेलमा पारिराखेको छ यसलाई, यो नारायणश्वरलाई।
हजुर
अब हाम्रो चाहिँ नि इतिहासमा हेर्दाखेरि चाहिँ नि यो 33औँमा पर्ने रहेछ, 33औँ लिङ्ग मध्येमा पर्ने रहेछ एक भाग नारायणश्वर भनेर भन्ने ऐतिहासिक ठाउँ पनि हो।
हजुर हजुर।
64 ज्योतिर्लिङ्ग मध्ये 33 ज्योतिर्लिङ्ग।
यता हाम्रो बाबाजी नि हुनुहुन्छ।
जय जय शम्भु, जय होस्।
बाबाजी नमस्कार, जय शम्भो।
ओम श्री गोरख, ओम आदेश आदेश बम बम।
अनिखेरि अब हाम्रो यहाँ चाहिँ नि विभिन्न चाहिँ नि आफै त्यो प्राकृतिक नै उत्पत्ति भएका चाहिँ नि भगवान्हरू चाहिँ नि अब जस्तै भनौँ अब शिव शर्मा ब्राह्मण चाहिँ नि अब भनेर नाम पनि राखिया छ।
हजुर
नेवार भाषामा चाहिँ नि पहिला पहिला झोला महादेव भन्थे। त्यो तपाईँ हामी सबैलाई चाहिँ नि इतिहासमा थाहा भएको कुरा हो। एउटा स्वस्थानीमा पनि लेखिया छ यो इतिहास, स्वस्थानीमा पनि लेखिएको छ।
हजुर
अब यो गोमा ब्राह्मणीको चाहिँ नि कथामा आउँछ। अब त्यसमा चाहिँ नि अब नवराजलाई चाहिँ नि त्यो राज्य अभिषेक हुँदाखेरि हाम्रो यहीँकै नारायणश्वर हरिहर चाहिँ नि प्रसन्न भएर चाहिँ नि उहाँलाई आशीर्वाद दिएको भनेर भन्ने एउटा त्यो स्वस्थानीमा जीवितै छ।
हजुर लेखिएको छ।
त्यो चाहिँ नि इतिहासमा लेखिएको छ।
हजुर हजुर
त पार्वती परिक्रमा गर्दा घुम्दा आउँदा अनि दुईजना केही समय यहाँ बस्नुभएको थियो।
हजुर हजुर हजुर
अनि भोलेनाथ अन्तर्ध्यान भएको थियो, ध्यानमग्न भएको थियो।
हजुर
अनि माता पार्वतीले आवाज गर्नुभयो। आवाज गर्दाखेरि भोलेनाथ ध्यानमग्न हुँदाखेरि उहाँ सुत्नु भएनन्।
हजुर।
अनि त्यही भएर बाहिर महादेव हुनुभयो।
हजुर, त्यो कान नसुन्या भएर, कान नसुन्या भएर पार्वती बोलाएर नि शिवजी चाहिँ नसुन्ने,
ए खास कुरो त्यस्तो रहेछ। हजुर हजुर हजुर। ल त्यही। हजुर
महादेव चाहिँ यो कान नसुन्ने,
उहाँ त ध्यानमग्न थियो।
हजुर हजुर हजुर
कान पनि नसुन्ने, ऊ ध्यानमा बसिरहेका।
हजुर
अनिखेर पार्वतीले रिसाले चाहिँ नि हो।
अनि रिसले उता कैलाशतिर लाग्यो।
हजुर हजुर। ए ल है त साथीहरू, हामी चाहिँ ठ्याक्क लाएर यता माडे झोलामै पुग्यो है। टक्क लाएर हेर्नुहोस्, अब चाहिँ हामी यहाँबाट तल जाँदैछौँ है। हामी चाहिँ पहिला यहाँ पौडी नै खेल्थ्यौँ क्या, पानी हेर्न क्या सफा छ है। तल चाहिँ फोहोर थियो अघि, अहिले चाहिँ सफाइ आयो। र हेर्नु होला बाब्बालै छ हाम्रो महादेवको मन्दिर चाहिँ यता छ है, दामी छ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। तर यो एउटा चाहिँ नबनाइदिया भए हुन्थ्यो है, भगवान् दर्शन गर्नलाई चाहिँ त्यहाँ हो, तर यो नबनाइदिया भए हुन्थ्यो। ल है त साथीहरू, हाम्रो चाहिँ यता भाइले चन्दन घोट्दैछ है। हामी चाहिँ अहिले ट्याक्क लाएर महादेव मन्दिरमै छौँ है। देख्न सक्नुहुन्छ क्या दामी छ, हेर्नुहोस् यता बब्बालै छ होइन।
छ नि त।
पुग्छ यस्तो यार।
हिजो केटाहरूलाई जसाइहालेँ मैले, म चाहिँ गएन।
लास्टमा तपाईँ आउनु भएन।
त्यही हो। अब हाम्रो खासमा आज चाहिँ आमा याङ्ने जाने प्लान थियो है, त्यो प्लान नै क्यान्सल भयो। अब हामी यसपालि सायद जाँदिनँ होला यसपालि, किन भन्दाखेरि म सन्डेदेखि बिजी हुने भयो है। त्यही हो। ल हाम्रो चाहिँ शिव मन्दिर यता भित्रै छ है। ल भगवान् शरण, आज मासु खाएकोले चाहिँ भित्र जाँदिनँ म। त्यही हो, यताबाट चाहिँ टक्क लगाएर एक राउन्ड घुम्नुपर्छ है। यो ढुङ्गामा चाहिँ पहिला हामी बसेर पिकनिक खान्थ्यौँ कि यहाँ क्यासम्म फ्ल्याटवाला छ है। यता टक्क लाएर राजदाइकोबाट छोइला सोइला होइन, चिउरा सिउरा लिएर आएर टक्क लाएर दार सार ल्याएर चाहिँ यता बसेर टक्क खान्थ्यौँ हामी जमानामा है। कर्कलो नै दामी देखाएको छ है, जङ्गली कर्कलो खोलामा हेर्न सक्नुहुन्छ। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर उताबाट फर्केर यता चाहिँ 64औँ महादेव बनाउँदैछ अरे है, हामी त्यहीँ जाँदैछौँ। ए यता बनाउनु लागिरहेको रहेछ। ल हेर्न सक्नुहुन्छ है, बब्बाले छ यता। जस पानी परे पनि केही टेन्सन छैन। पहिला हामी चाहिँ यहाँ पौडी खेल्न आउँथ्यौँ है, त्यतिखेर चाहिँ पानी परेर बिजोग भएको थियो। ए स्वस्तिकमा बनाउनु लागिरहेको रहेछ यता चाहिँ है। ल देख्न सक्नुहुन्छ, यो स्वस्तिक आकारै हो, माथिको दुईवटा चाहिँ भयो होइन, अब तलको दुईवटा चाहिँ हुन बाँकी छ। जस बन्दैछ, दामी बन्दैछ। ल हेर्न सक्नुहुन्छ है, यो स्वस्तिकको हो ठ्याक्क। अब यताबाट यस्तो र यस्तो आएपछि स्वस्तिक बन्छ। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर फर्क्यौँ है। अब माडे झोलाले चाहिँ बिदा गरियो। अब यता चाहिँ देख्न सक्नुहुन्छ बब्बाले छ होइन त ब्रो, तर आज चिसो नि छ।
यस ब्रो यार, यो नाकको टाउको जस्तो ढुङ्गा नि देखाएको छ
नाकको टाउको जस्तै हामी भर्खरै मात्र कुरा गरेको। उ त्यो ढुङ्गा हेर्नु, आँखा साखा नि देख्न सकिन्छ है। म जुम गरिदिएर देखाइदिन्छु तपाईँहरूलाई, त्यही हेर्न सक्नुहुन्छ। बबालै छ जे होस् हाम्रो नारायण स्वर चाहिँ है।
सर्प जस्तो होइन।
ल यो चाहिँ सबै ढुङ्गै ढुङ्गा हो। आज त तिमीहरूको दिन रहेछ,
भएन त अनि
मदर्स डे फादर्स डे हुन्थ्यो है, अब ऊ आज चाहिँ मगर डे हो कि होइन? अब के पार्टी?
गरौँ न।
भाइ फेरि हाँसेरै तारिदियो, अब यसले पार्टी सार्टी दिँदैन होइन। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर निस्केका छौँ है। यता आउने बेला चाहिँ बाइकहरू चाहिँ अलिक बिस्तारै ल्याउनु होला, यहाँबाट तल खस्यो भने त फेरि सिधै खोलामै हो है। 100 150 200 मिटर जति मुनि हुन्छ। त्यही हो, यो एक ठाउँमा चाहिँ अलि रिस्की छ। पहिला त डेन्जरै थियो, अहिले चाहिँ यो बन्या हो बाटो, पहिला त सानो थियो है। मैले उहिले नै भ्लग बनाउनु पर्ने रहेछ, मैले चाहिँ भ्लग बनाउन ढिला गरेँ जस्तो भइरहेछ कि।
मैले उहिले नै गरे भए म झन् बवाल घुम्थेँ त्यो बेलामा है, कन्टेन्टै कन्टेन्ट हुन्थ्यो एसला। ल है, हामी चाहिँ पिच रोड आइसक्यो। अब टक्क लाएर माइल दाइका जान्छौँ, खाजासाजा खान्छौँ। आज जाडो जाडो नि छ, अब तुम्बा अलिकति खाइदिनु पर्ला भन्ने सोचिरहेछौँ है। अझ यो वर्षको चाहिँ लास्टै यही तुम्बा हुन्छ होला मेरो विचारमा। त्यही हो, म फेरि प्रायः खाँदा नि खाँदिनँ, आज चाहिँ जाडो भएर। हाम्रो यो पुल चाहिँ सबसे पुरानो पुल हो है, नेपालको सबसे पुरानो पुल भने जस्तो लाग्यो। अब जस पुरानो चाहिँ हो, नेपालको हो कि होइन थाहा छैन, साँखुको चाहिँ पुरानै पुल हो होइन। काठमाडौँकै पुरानो हुनसक्छ, नेपालको मात्र नभएर काठमाडौँकै पुरानो नि हुनसक्छ, तर नेपालकै पुरानो नि हुनसक्छ भन्न सक्दिनँ यो पुल चाहिँ है।
अरे कहना क्या चाहते हो?
साथीहरू, हामी चाहिँ ठ्याक्क माइल दाइकोमा आयो है, अब यहीँ टक्क खाजा खान्छौँ। ल है त साथीहरू, हामी चाहिँ माइल दाइका यहाँ कोही नभएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ है। यसले मोमो खाने भनेको थिएन, जहिले यस्तै हुने रहेछ, अब के गर्नु है। ल है त साथीहरू, फर्किँदा फर्किँदा हाम्रो ठ्याक्क माइल दाइ नै यतै भेटिएको छ। कहाँ हिँड्नु भएको त यार, पसल ससल छोडेर यार?
कहाँ हिँड्नु, तल खाजा पुऱ्याउनु गयो।
हो भने हो र। ल है त साथीहरू, यसको चाहिँ ठ्याक्क लक रहेछ है। अस्ति नै आएको खानु पाइरहेको थियो, ठ्याक्क तल नानाको नि बन्द थियो है। ल कहाँ जाने भनेर चाहिँ हामी अन्त ठाउँमा खाजा खान जाने सोचिरहेको थिएँ, ठ्याक्क माइल दाइ भेट्यो। ल बधाई छ, मगर्स डे छ, कङ्ग्रेचुलेसन्स। ए फुलमाला ल्याऊ ब्रो, टिका सिका नि लगाइदियो यसलाई।
ल माला साला केही छ।
पर्दैन ब्रो। ल है त हाम्रो झोल मोमो आइसकेको छ है। ल चाखेर हेर्दा भाइ, फेरि मैले चाहिँ गफ हान्यो भन्ला होइन, यहाँ सोध्नु पऱ्यो नि केटाहरूलाई नि।
ठिक छ।
दाइको मोमो
मोमो टिमुर सिमुर धनियाँ सनिया
प्रचार हानिरहेको छु नि त दाइको। कस्तो हो?
दामी छ।
खाएकै छैन साला, दामी छ भन्छ,
अबे साले।
झोल मात्र खाएर दामी छ अरे।
मिठो छ ल।
दामी छ है। साथीहरू, हामी चाहिँ ट्याक्क खाजा खाएर निस्किसक्यो है। अलिअलि तुम्बा खाइयो, तर आजभोलि तुम्बाले झ्याप चाहिँ नहुने रहेछ है भाइ।
चौध आदि भयो क्या।
तुम्बा पनि अलि आधी भएर होला अझ, तर तुम्बै छैन भन्दै थियो दाइले है। दुई तालै तिन ता बनाएर खाएर आएर अलिकति शरीर चाहिँ तातिरहेछ, अलिकति झ्याप चाहिँ भएन। ल है त साथीहरू, हामी चाहिँ अहिले महादेव स्थानमा पुगिसकेका छौँ है। हिजो चाहिँ यता डेन्जर मेला लागेको थियो, साँझ एकछिन मात्र आएर फर्केँ म चाहिँ है। हेर्न सक्नुहुन्छ अहिले नि ठ्याक्क लाएर आरती भइरहेछ है। ठ्याक्क लाएर हाम्रो महादेव स्थान है, ज्योतिर्लिङ्गेश्वर भगवान् हो। साथीहरू, हामी चाहिँ अहिले टक्क लाएर लाफिङ खान जाने प्लान भयो है, त्यही भएर हामी चाहिँ लाफिङ खान जाँदैछौँ। ल है त साथीहरू, हाम्रो लाफिङ पसल नि बन्द भइसकेको रहेछ है। ल है त साथीहरू, त्यहाँ लाफिङ पसल चाहिँ बन्द रहेछ है। हामी चाहिँ यता पराठा खान आयो, तातो तातो जेरी भएकोले तातो जेरी है, धेरै पछि खानलाई जेरी चाहिँ। तर झुरेको चाहिँ छैन रहेछ, यो चाहिँ खानु हुँदैन है कोलेस्ट्रोल हाई हुनेहरूलाई है।
अबे साले।
आजभोलि मुख बिग्रिसक्यो यार, म अब भोलिदेखि यसलाई मुख बार्छु, धेरै बानी बिग्रियो, अब मुख नै बार्नु पऱ्यो होइन। पहिला जस्तो फेरि खतरा मुख बार्छु है त साथीहरू। ल है त साथीहरू, हाम्रो चाहिँ पराठा आइसकेको छ है। अब चाहिँ हामी यो खान्छौँ अनि जान्छौँ। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल है त गाइस।